Welcome to my YouTube channel. आजको यस भिडियोमा लोकसेवा आयोगको परीक्षाको अन्तिम चरणमा लिइने कम्प्युटर सीप परीक्षण सम्बन्धी भिडियो लिएर आएको छु। र यो स्रोत चाहिँ मैले सुरेश खनाल सरको icttrends.com अनि mcqsets.com जुन वेबसाइट छ त्यो वेबसाइटबाट लिएको छु। र मोडल स्याम्पल सेट चाहिँ 2 हो। यसमा चाहिँ यसरी क्वेसनहरू दिएका छन्। यसलाई चाहिँ मैले स्टेप बाई स्टेप सल्भ गर्छु। र सुरुमा मैले वर्डबाट सुरु गरेँ र यो मेरो फाइलहरू हो। वर्डमा सुरुमा मैले क्वेसन नम्बर 1 जुन छ त्यसमा रहेको टेबल बनाउँछु। यसमा चाहिँ 1 2 3 4 5 6 7 8 9वटा कोलम छ। सर्टकट कन्ट्रोल अल्ट एन T, त्यसपछि एरोले राइट एरोले चाहिँ 9सम्म पुर्याउने अनि तल 5वटा रेकर्ड थप्न भनेपछि 6वटा चाहिँ रो चाहियो हामीलाई, इन्टर हान्ने, त्यसपछि लेख्ने, क्वेसनमा दिएको कुराहरू लेख्ने। क्वेसनमा चाहिँ 5वटा चाहिँ डाटा इन्सर्ट गर्न भनेको छ, त्यो चाहिँ तपाईँहरूले आफै गर्नुहोला। सुरुमा चाहिँ बाई डिफल्टमा एउटा दिएको छ, चारवटा आफै इन्सर्ट गर्ने, मिस्टर, त्यसपछि विकल केसी, केसी एड्रेसमा चाहिँ पटनाजोड 15 काठमाडौँ, कोर्समा चाहिँ advance diploma in web technologies, start डेटमा चाहिँ 10 फेब्रुअरी 2009, त्यसपछि इन डेटमा चाहिँ 13, इन्टर हाने पनि आउँछ 2010, इस्युमा चाहिँ 15 फेब्रुअरी 2010। ल, अब यसमा 1 पछि डाटा चाहिँ ऱ्यान्डमली आफूले चाहे जसरी हाल्न सकिन्छ। तपाईँले छिटो छिटो हाल्नको लागि चाहिँ सजिलो डाटाहरू हाल्नु होला, याद भएको साथीहरूको नाम लेख्दा नि हुन्छ। मैले मिस लेखेँ, त्यसपछि सुनिता पाण्डे, फादर्सको नाम सरोज पाण्डे, एड्रेसमा जावलाखेल 17, पहिला नाम चाहिँ इन्सर्ट गर्छु मैले 3 4 5 सम्म, अनि मिस्टर सुरेश शुक्ला, बुवाको नाम हरिश। यो चाहिँ मैले रेन्डमली त्यतिकै राखेको छु। हजुरहरूले चाहिँ अरू कुनै नाम, हजुरलाई सजिलो भएको नामहरू राख्नु होला, छिटो छिटो गर्नु होला। त्यसपछि फेरि एकजना लेडिजको नाम राखेँ, प्रीति गुप्ता, बुवाको नाम प्रभु गुप्ता, भैरहवा 13। अनि फेरि एकजना मैले लेडिजकै नाम लेखिदिएँ है, स्नेहा चौधरी, अनि बुवाको नाम चाहिँ दिनेश चौधरी, एड्रेसमा गोराही 11। यो डाटाहरू चाहिँ रेन्डमली तपाईँले आफै राख्न सक्नुहुन्छ। अब यसमा कोर्सहरूमा पनि तपाईँले आफै राख्ने हो। यसको लागि चाहिँ मैले यो एडभान्सलाई कपी गरेर यहाँ कन्ट्रोल भी गर्छु अनि यस सुरुमा चाहिँ एप डेभलपमेन्ट लेखिदिन्छु अनि फेरि यहाँ कन्ट्रोल भी, ग्राफिक्स डिजाइन, यो आफूलाई मन परेको कोर्सहरू चाहिँ लेख्न सकिन्छ। अकाउन्टिङ प्याकेज, त्यसपछि यसमा मैले अर्कै लेखिदिन्छु एउटा सर्टिफाइड एथिकल ह्याकिङ, जुन आजकल ट्रेन्डमा छ। र यो डेटहरू चाहिँ मैले यसैलाई नै सेम कपी गरिदिन्छु, केही भनेको छैन, भनेको भए चाहिँ गर्ने, नभए सेम त्यसैले कपी गरिदिने। अब यो हाम्रो चाहिँ डाटा तयार भयो।
मैले चाहिँ यसलाई वर्ड 1 मा चाहिँ सेभ गरेको छु। त्यसपछि अब यसको चाहिँ क्वेसन नम्बर 2 मा एउटा डिजाइन बनाउन भनेको छ। वर्ड 2 खोले र यसमा यसलाई चाहिँ पहिला सुरुमा अलिकति ल्यान्डस्केपमै गर्ने, साइजमा चाहिँ यो चुज गर्न भनेको छैन, चुज नगरे पनि हुन्छ, जुनमा गरे पनि हुन्छ, तर अलि राम्रो देखिन्छ। यसमा चाहिँ इन्सर्टमा जाने, त्यसपछि वर्ड आर्टमा गएर अनि एउटा कुरै चुज गर्ने, यही चुज गर्नेछु मैले। फन्टमा चाहिँ क्यालिब्री आइसिटी ट्रेन्ड्स भनेर, त्यसपछि यसलाई चाहिँ यसरी सेलेक्ट गर्ने, सेलेक्ट गरेर यो बेल एमटी भन्ने चाहिँ फन्ट चुज गर्नु होला। यसलाई चाहिँ ठुलो बनाउनु होला, ठुलो बनाएर यसले सेन्टरमा यसरी लाग्ने, सेन्टरमा लगेर त्यसपछि यसलाई फर्मेट गरेर फर्मेटमा क्लिक गरेर अनि टेक्स्ट इफेक्टमा जाने, सेडमा गएर अब तपाईँलाई चाहिँ कस्तो सेडो चाहिएको छ, यसमा चाहिँ कुन सेडो छ, यो सुरुकै स्याडो छ, अनि यो कलर चाहिँ निलो बनाइदिनु होला, स्याडो बनाइदिने। त्यसपछि अब यो तल लैजाने अनि यहाँ चाहिँ सेन्टर लाइन गरेर यहाँ चाहिँ फन्टहरू चाहिँ ख्याल गर्नु होला, जस्तो फन्ट दिएको छ त्यस्तै फन्ट क्यालिब्री नै मैले लेखेँ यहाँ, कलङ्की काठमाडौँ। यसलाई चाहिँ अहिले ठुलो बनाउने काम गरिन्छ। र त्यसपछि यो तल चाहिँ अर्को कर्सिभमा छ, यो चाहिँ हार्लो सोलिड फन्ट हो, यसलाई ठुलो बनाउनु फन्ट साइज। त्यसपछि लेख्ने this is to certify that अनि son of resident of successfully completed the course completed course यो भयो। यसपछि चाहिँ फुल स्टप गरिदिने अनि इन्टर हानेपछि फन्ट फेरि चेन्ज गर्ने, फन्ट चेन्ज गरेर यहाँ कन्ट्रोल डी गरे पनि हुन्छ, नभए एकबाट क्लिक गरेर क्यालिब्री बनाउने, क्यालिब्री बनाएर त्यसपछि यहाँ चाहिँ माइनस दिए नि हुन्छ, माइनस दिनुहोस्, ट्याब थिच्नुहोस्, फेरि माइनस, इन्टर, इन्स्ट्रक्टर, त्यसपछि यो यहाँ चाहिँ सिइओ, अलिकति इन्टर हान्ने, कन्ट्रोल ए गर्ने, सेन्टर लाइन, इस्यु डेट। अब यसलाई पनि ठुलो बनाइदिने, यो टेक्स्ट हुन्छ, यो टेक्स्टलाई पनि ठुलो बनाइदिने। यसलाई वर्ड आर्टमै लेखे पनि हुन्छ, अथवा यसलाई यसरी ठुलो बनाएर यसरी डिलिट हान्नु भने कति तल जान्छ। काठमाडौँ निलो बनाइदिने, सेम अलिकति ठुलो बनाइदिने, राम्रो देखिन्छ। अब यसमा चाहिँ मेल मर्ज गरेर डाटा इन्सर्ट गर्ने, त्यसको लागि सुरुमा मेलिङ्समा जाने अनि स्टार्ट मेल मर्ज, अनि लेटर गराए नि हुन्छ, अनि अरू लेबल गराए पनि हुन्छ, लेटर गराउनु होला, अलि राम्रो हुन्छ। अनि यसमा अब डाटा चुज गर्ने, सेलेक्ट रिसिपेन्टमा जाने अनि युज एक्जिस्टिङ लिस्टमा जाने, त्यसपछि मैले डेस्कटपमा सेभ गरेको छु, यो फाइलमा वर्ड वानमा चाहिँ सेभ गरेको छु। यसरी इन्सर्ट गरेपछि यहाँ पहिलो सुरुमा टाइटल, त्यसपछि इन्सर्टमा गएर नेम, अनि त्यसपछि यहाँ चाहिँ फादर नेम, अनि त्यसपछि यहाँ एड्रेस, अनि यहाँ चाहिँ कोर्समा जाने, अनि सरी एउटा यहाँ छुट्टै छ लेख्न, ड्युरेसन लेख्न छुटेछ, duration of showing your course 2 भनेर छ। अनि यहाँ अब स्टार्ट डेट, अनि यहाँ चाहिँ इन्ड डेट। त्यसपछि यसलाई अलिकति सानो गराउँछु मैले, सानो गराउँछु है, धेरै ठुलो भयो। इस्यु डेटमा गएर फेरि मेलिङ्समा जाने, मेलिङ्समा गएर इस्यु, यो चाहिँ हाम्रो उसमा क्वेसनमा दिएको जस्तै प्याटर्न आयो र यसलाई चाहिँ बोर्डर गरिदिन्छौँ हामीले। डिजाइनमा गएर पेज बोर्डरमा जाने अनि बोर्डर डबलवाला गरिदिए पनि हुन्छ, अथवा बक्समा गएर चाहिँ डबल गरे पनि हुन्छ। यसरी थिक बोर्डर गर्न छ भने अझै गरे पनि हुन्छ, यति गरे पनि भयो। अब यो उस जस्तै भयो, के भन्छ हाम्रो क्वेसनमा सोधे जस्तै भयो। र अब यसमा यसलाई हेर्नको लागि मेलिङ्सको यो प्रिभ्यू रिजल्टमा जानुभयो भने यसरी देखाउँछ। यो यसलाई यसो गराइदिनु होला, जस्टिफाई, यसरी देखिन्छ यो। यसलाई सेभ गरिदिने। सेभ गरेपछि अब एक्सेलमा छ, एक्सेल फाइलमा के भनेको छ भने एउटा सिट वानमा एउटा चाहिँ डाटा दिएको छ, डाटा इन्ट्री गर्न भनेको छ 2005, 2006, 2007, 2008, 2009, 2010। अनि यता चाहिँ राइस, वेट, मेज, बार्ली र दिएको छ। र यस डाटाहरू चाहिँ 2005 मा चाहिँ 3476, 3000, 2854, 4000, त्यसपछि 3485, 3200, 2967, 3800, त्यसपछि 3488, 3500, 3087, 4200। अनि त्यसै गरी 2008 मा 3490, 3700, 3154, 4500। 2009 मा चाहिँ 3490, 3900, 3223, 4800, त्यसपछि 3500, 4300, 3410, 4000। यसरी डाटा इन्ट्री गरेपछि यसलाई बार चार्ट बनाउन भनेको छ। यसरी सिलेक्ट गर्ने, इन्सर्टमा जाने अनि यो मोरवाला अप्सनमा यसरी क्लिक गरेपछि अल चार्टमा गएर यहाँ चाहिँ बार चार्ट चुज गर्ने। यसरी आफूलाई उपयुक्त लागेको एउटा चाहिँ यसरी गर्नुहोला, चुज गर्नुहोला र ओके गर्नुहोला। र यसमा क्वेसनमा चाहिँ एक्स एक्सिसमा इयर भनेछ, यो एक्स एक्सिस भयो र यो वाइ एक्सिसमा चाहिँ प्रोडक्सन भनेर भनेको छ। यो आइसक्यो अटोमेटिक। त्यसपछि यो चार्टको टाइटललाई चाहिँ के लेख्न भनेको छ भने क्रप प्रोडक्सन अन 2005 to 2010 भनेर लेख्न भनेको छ, यसरी लेखिदिने। अब यसमा चाहिँ केही कस्टमाइज गर्न भनेको छैन, त्यतिकै कस्टमाइज चाहिँ नगर्ने। यसरी अब यसलाई कट गरेर सेभ गरिदिने, कन्ट्रोल एस सेभ गर्ने। अनि यसमा फेरि अर्को एउटा पनि क्वेसन सोधेको छ, एउटा टेबल बनाउन भनेको छ सिट टूमा।
Product, cost price, selling price, अनि त्यसपछि commission percentage, commission amount भनेर यसरी दिएको छ। सेलेक्ट गरेर अनि डबल क्लिक गर्ने, बराबर हुन्छ। यसमा तीनवटा डाटा दिएको छ, मकिता ह्यान्ड ड्रिल 3420, अनि त्यसपछि फिलिप्स स्टिम आइरन PS 243, अनि सोनी टेमकर्ड SC 331। अब यो एमाउन्ट भएकोले यसलाई चाहिँ डलर साइन दिएको छ, डलर साइनमा यसरी क्लिक गरिदिने अनि यहाँ लेख्ने, त्यो गरेपछि डलर आउँछ आफै, 300 1200 डलर साइन आयो। र यो सेलिङ प्राइसमा चाहिँ 4200, 385, 1800 यसरी लेख्ने। अब कमिसन पर्सेन्टेजमा के भनेको छ भने commission is 7 for all selling price minus cost price is more than $500। के भनेको छ भने यो दुईटाको डिफरेन्स यदि 500 भन्दा धेरै छ भने 7%, छैन भने चाहिँ 4% भनेर भनेको छ। र यसको लागि चाहिँ हामीले कन्डिसनल फर्मुला एप्लाई गर्छौँ, इफ अनि त्यसपछि लोजिकल टेस्ट भनेको छ। अब सेलिङ प्राइसबाट कस्ट प्राइस घटाउन भनेको छ, D2 minus C2, यो चाहिँ के हुनपर्छ भने ग्रेटर देन 500, 500 भयो भने 7%, यदि भएन भने कति पर्सेन्ट, 4%। यसरी फर्मुला एप्लाई गरेर इन्टर हान्ने, यहाँ हानेपछि यो यसरी आउँछ। यो पोइन्टमा आएको छ, यसलाई पनि यसरी पर्सेन्टमा क्लिक गरिदिएपछि यो पर्सेन्ट आउँछ। सरी, यहाँ फर्मुला गल्ती भएको छ है, यहाँ माइनस हुनपर्नेमा इक्वल टु भएको छ, 7 भयो। त्यसपछि यसलाई यसरी तानिदिने अनि पर्सेन्टमा क्लिक गरिदिने। अनि अब कमिसन एमाउन्ट चाहिँ के भनेको छ भने कस्ट एमाउन्टसँग चाहिँ क्यालकुलेसन गर्ने भनेको छ। यसलाई यसरी इक्वल टु गर्ने, कस्टमा क्लिक गर्ने, त्यसपछि पर्सेन्टेज कमिसन पर्सेन्टेजमा क्लिक गरेर यसरी इन्टर हानिदिने र यसलाई यसरी तानिदिने। तानिदिएपछि यसरी आयो, यसलाई सेभ गरिदिने, सेभ गरेर अनि त्यसरी बाहिर जाने। अब डाटाबेसको भनेको छ, एउटा डाटाबेस बनाउन भनेको छ, डाटाबेस बनाएको छु अलरेडी। केही नाम भनेको छ भने यसलाई चाहिँ चेन्ज गर्नु होला। यसलाई मैले खोलेँ अनि त्यसपछि के भनेको छ, एउटा टेबल बनाउन भनेको छ, मार्क्स लेखेको। यसमा चाहिँ इक्जाम भन्ने डाटाबेस लेख्न भनेको छ, यसलाई रिनेम गरेर इक्जामै लेखिदिने, EXAM exam लेखिदिने अनि यसलाई चाहिँ यसरी खोल्ने। खोलेर त्यसपछि यहाँ टेबल बनाउन भनेको छ, एउटा टेबलमा क्लिक गर्ने अनि यसमा टेबलमा क्लिक गरेर यो भ्यूमा गएर डिजाइन भ्यूमा जाने अनि यो टेबलको नाम चाहिँ मार्क्स लेख्न भनेको छ, मार्क्स लेख्ने अनि ओके गरिदिने। अब यसमा चाहिँ टेबलमा मार्क्स आइडी भनेको छ, यो अटो नम्बर नै हुन्छ, यसरी त्यतिकै छोडिदिने। केही भनेको छ भने त्यो लेख्ने, फेरि डाटा टाइप भनेर लेख्न भनेको छ भने त्यही लेख्ने। इङ्ग्लिसमा चाहिँ नम्बर लेखिदिने, क्यालकुलेसन गर्न सजिलो हुन्छ। अनि त्यसपछि नेपाली, यसमा पनि नम्बर, अनि म्याथ्स यसमा पनि नम्बर, SCIENC science यसमा पनि नम्बर लेख्ने अनि यसलाई कट गर्ने, सेभ गरिदिने, कट गरेर यस गर्ने, सेभ गर्ने। अब के भनेको छ भने add at least 3 record in table, यसरी अब यहाँ लेखिदिने केही 45, फेल नगराउनु होला, सकभर पास मार्क दिनु होला। तपाईँहरू भविष्यको चाहिँ टिचर हो, चेक गर्दाखेरि अलिकति धेरै धेरै नम्बर दिनु होला, 50 70 60 अनि 25, 3 रेकर्ड भनेको छ, थ्रीवटा चाहिँ एड गरियो। अब यो चाहिँ सेभ छ। यो सेभ गरेपछि अब उस भनेको छ एउटा क्युरी बनाउन भनेको छ, create a query to display marks ID total and percentage. अब यसको लागि क्रिएटमा जाने, अनि क्युरी डिजाइनमा जाने अनि यो मार्क्सवालालाई एड गर्ने अनि यसलाई क्लोज गरिदिने। अब हामीलाई चाहिएको मार्क्स आइडी हो, डबल क्लिक गर्ने, मार्क्स आइडी आयो। अनि त्यसपछि टोटल पर्सेन्टेज भन्दा चाहिँ यसमा छैन, त्यसले गर्दाखेरि हामी यहाँ चाहिँ यसरी टोटल लेख्छौँ, टोटल अनि कोलम। त्यसपछि टोटल भनेको चाहिँ सबै जोड्ने हो, लाइक बिग ब्राकेटमा यसरी लेख्छौँ, ENGL English plus big bracket Nepali plus big ब्राकेटमा maths plus big ब्राकेटमै फेरि SCIENC science चाहिँ लेख्ने। यो चाहिँ जुन हामीले टेबलमा यो दिएको छौँ, यो टेबलको टाइटलहरू, त्यही टाइटल ठ्याक्कै लेख्नुपर्छ। त्यसपछि टोटल पछि पर्सेन्टेज भनेको छ, पर्सेन्टेज। यसमा अब पर्सेन्टेज भनेको टोटल, यहाँ चाहिँ जुन टोटल निकालेछौँ यो टोटललाई चाहिँ अब कतिवटा विषय छ, चारवटा विषय छ, डाइरेक्ट चारले डिभाइड गरिदिने, डिभाइड बाई 4 लेख्ने। अनि त्यसपछि यसलाई चाहिँ यसरी रन गरिदिने, रन गरेपछि यसरी आयो यो तिनवटा उसको टोटल र पर्सेन्टेज यसरी देखायो। कट गर्ने अनि सेभ गरिदिने, यो पनि सकियो। क्युरीको नाम लेख्न भनेको छैन, नाम लेख्न भन्यो भने यसलाई चाहिँ सच्याइदिने अथवा सेभ गर्ने बेलामा चाहिँ रिनेम गर्ने। अब त्यसपछि पालो आउँछ उसको स्लाइड सो बनाउन भनेको छ, 5वटा स्लाइड। यसको लागि चाहिँ स्लाइड भन्ने जुन फाइल हामीले पहिला क्रिएट गरेको छौँ त्यसलाई खोल्छौँ र इन्सर्टमा गएर त्यसपछि इन्सर्ट होममै न्यू स्लाइड क्लिक गर्छौँ। अनि 5वटा स्लाइड बनाउन भनेको छ, यसलाई चाहिँ सिधै कन्ट्रोल डीबाट यसरी क्लिक गरेर 5वटा बनाउने। त्यसपछि ट्रान्जिसनमा गएर एउटा ट्रान्जिसन भनेको छ, कुनै ट्रान्जिसन राखिदिए पनि हुन्छ, यसरी मैले राखिदिएँ। अब यसमा के भनेको छ भने apply transition effect and slide advance in every 2 second automatically. अनि त्यसपछि यहाँ चाहिँ 2 लेखिदिने, यसरी 2 सेकेन्ड। अब यसलाई यसरी गर्नु भने आउँछ यो 2 सेकेन्ड। यो चाहिँ के गर्नुपर्छ भने सबै सेलेक्ट गर्नुपर्छ कन्ट्रोल ए गरेर, अनि त्यसपछि 2 गरिदिने, एप्लाई टु अल गरिदिने। अब यसलाई स्लाइड सो गर्नुभयो भने 2-2 सेकेन्डमा चाहिँ चेन्ज हुन्छ यो आफै। टाइमिङ भनेको यही हो। यो गरेर त्यसपछि यसलाई कट गरिदिने, कट गर्ने, सेभ गरिदिने। सेभ गरेर अब HTML फाइलको पालो आयो। र अब यो HTML सम्बन्धी जुन समस्या रहेको छ यसको लागि यहाँ फाइलमा रहेको इन्डेक्स भन्नेलाई मैले नोटप्याडमा खोल्छु। अनि यहाँ सुरुमा मैले यसलाई HTML भनेर यो कुन फाइल हो भनेर यसरी डिफाइन गर्नुपर्छ, HTML गर्ने। र एउटा चाहिँ स्टाइल ट्याग दिने, यो भनेको CSS हो, यसमा चाहिँ हामीले CSS apply गर्छौँ। र त्यसपछि टेबल बनाउन भनेको छ, हामीले टेबल भन्ने चाहिँ एउटा ट्याग राख्छौँ, टेबल। र टेबलमा चाहिँ दिएको टेबल अनुसार हामीले चाहिँ टेबल बनाउँछौँ। पहिला चाहिँ TR, त्यसपछि सुरुमा चाहिँ दुईटा छ डाटा, त्यसको लागि चाहिँ TH, TH TD लेखे पनि हुन्छ, फरक पर्दैन। TH भनेको चाहिँ टेबल हेड हो भने TD भनेको चाहिँ टेबल डाटा हो, TH। र यसमा सुरुमा सिटी र त्यसपछि पपुलेसन भनेको लेखेछ, सुरुमा सिटी लेख्छौँ, त्यसपछि पपुलेसन, यो भयो। अनि यो चाहिँ टेबल रो चाहिँ यो बन्द भयो, यति मात्रै छ यसमा। त्यसपछि यो टेबल रो पछि अर्को टेबल रो छ टिआर, अनि यसमा टिडी नै लेख्छौँ, टिडी। यसमा टिडीमा चाहिँ मेल फिमेल दुईटा छ, यो पनि दुईटा मात्रै भएकोले यसलाई चाहिँ यसरी बन्द गरिदिन्छौँ। बन्द गरेर त्यसपछि अब अर्को रोमा चाहिँ तिनवटा डाटा छ, त्यसलाई चाहिँ यसरी टिआर लेख्छौँ, टिआर, अनि त्यसपछि यहाँ टिडी कुकुम्बस, त्यसपछि टिडी, यसमा चाहिँ 34,000 छ, त्यसपछि फेरि टिडी र यसमा चाहिँ 3600 छ। जे छ डाटा त्यसै डाटालाई चाहिँ इन्सर्ट गर्ने, यहाँ तिनवटा छ र यही तिनवटा चाहिँ रिपिटेड छ। कतिचोटि रिपिटेड छ भन्दाखेरि यो तिनवटा डाटा छ यही डाटा, त्यसले गर्दाखेरि यसलाई मैले तिनचोटि यसरी कपी गर्छु, कन्ट्रोल सी गरेर कन्ट्रोल भी, दुई भयो, कन्ट्रोल भी, तिनवटा कपी भयो। र अब यो स्टाइलमा गएर हामीले चाहिँ यो टेबललाई चाहिँ डिफाइन गर्छौँ। टेबल कसरी बनाउने भन्दाखेरि यो टेबल लेख्छौँ, comma TR comma TH comma TD, अनि त्यसपछि कर्ली ब्राकेटमा बोर्डर लेख्छौँ। अब यो जति लेखे पनि हुन्छ, 5 पिक्सल लेखिदिन्छु, अलि राम्रो देखिन्छ, 5 पिक्सल सोलिड ब्ल्याक। र यो बोर्डर चाहिँ सोलिड ब्ल्याक अनि त्यसपछि डटेड, अन्डरलाइन, यसरी चाहिँ थुप्रै किसिमको हुन्छ। यो चाहिँ सिधा लाइन हो। त्यसपछि बोर्डर चाहिँ डबल जुन आउँछ त्यसलाई चाहिँ हटाउने, बोर्डर कोल्याप्स लेख्ने, कोल्याप्स कोल्याप्स, कर्ली ब्राकेट बन्द। र अब यसलाई चाहिँ सेभ गरिदिने। सेभ गरेर यसरी हेर्न पनि सकिन्छ। यहाँ हेर्दाखेरि यस्तो आउँछ, यो यसरी आएर चाहिँ अब यो डाटालाई चाहिँ मिलाउन पर्यो हामीले। मिलाउनको लागि अब यो जुन सिटी छ, सिटीमा चाहिँ हामीले चाहिँ यो रो, दुईवटा रो चाहिँ यसले खाएको छ, त्यसले गर्दाखेरि रो स्प्यान इक्वल टु 2 लेख्ने अनि सेभ गर्ने। यसरी हेर्न पनि सकिन्छ। यसरी हेर्दाखेरि यो दुईवटा रो खायो। अब यो पपुलेसन भनेको यहाँसम्म आएको छ, त्यसले गर्दाखेरि अब यो पपुलेसनको जुन छ त्यसमा चाहिँ कोल स्प्यान इक्वल टु 2 गरिदिन्छौँ। यो गरिदिएपछि यो डाटा यसरी आयो।